व्यावसायिक लोकल कुखुरा पालन कसरी गर्ने भनेर आजको भिडियोमा मैले भाग 2 भनेर बनाएको छु र योभन्दा अगाडिको भिडियो मैले भाग 1 भनेर बनाएको थिएँ। यदि त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने तलपट्टिको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्क चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी आजको भिडियोमा मैले केही महत्त्वपूर्ण कुराहरू भन्नेछु जुन चाहिँ व्यावसायिक लोकल कुखुरा पालन गर्दाखेरि हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। र पहिलाको भिडियोमा बुँदा नम्बर 5 सम्म आएको थिएँ म, र आज मैले 3-4 वटा बुँदाहरूमा हजुरहरूसँग कुरा गर्नेछु। र त्यसै गरी हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि कुखुराले अन्डा पारिसकेपछि त्यो अन्डाहरू सुरुदेखि नै हामीले चिन्ह लगाउनु पर्ने हुन्छ। र त्यो किन चिन्ह लगाउने भन्दाखेरि हामीले सुरुमा 1 देखि 5 दिनभित्रमा जुन पारेको अन्डाहरू छ त्यो अन्डाहरू हामीले चाहिँ घरमै खान पनि सक्छौँ र बेच्न पनि सक्छौँ। अनि र त्यसपछि यदि हामीले कुखुराहरूलाई ओथारो बस्न दियौँ भने त्यो ओथारो बस्न दिँदाखेरि 6 दिनपछिको अन्डाहरू मात्र हजुरहरूले प्रयोग गर्नुहोला, किनकि त्यसरी प्रयोग गरिएको अन्डाहरूबाट चल्ला सकेसम्म 100% नै निस्किने सम्भावना हुने गर्दछ। र त्यसै गरी राम्रोसँग हामीले कुखुरा पाल्न सक्यौँ भने, व्यावसायिक कुखुरा पालन गर्न सक्यौँ भने 5 छिमलसम्म यसले अन्डा दिने गर्दछ लोकल कुखुराले। र एकचोटिमा हजुरको अन्डा पार्दाखेरि 23वटासम्म अन्डा दिने सम्भावनाहरू हुन्छ। र यसरी छिमलको सङ्ख्या बढाउनको लागि चाहिँ हामीले चल्लाहरूलाई माउबाट, यो कुरा एकदम इम्पोर्टेन्ट छ। यदि हजुरहरूले त्यो छिमल भनेको अब कतिचोटिसम्म हजुरहरूले अन्डा त्यो पार्न, जस्तै मैले भनिसकेँ 5 चोटिसम्म अन्डा पार्न सक्छ एउटा लोकल कुखुराले एक वर्षभित्रमा। र त्यही भएर यदि त्यो 5 चोटिसम्म हजुरहरूले अन्डा पार्ने बनाउन छ भने हजुरहरूले कसरी हुन्छ छिटोभन्दा छिटो जब चल्ला हुर्किसक्छ, हुर्किसकेपछि त्यो चल्लाहरूलाई चाहिँ कुनै उपायहरू लगाएर, जस्तै माउलाई छोडिदिने चल्लाहरूलाई थुन्ने अथवा माउलाई थुन्ने चल्लाहरूलाई छोडिदिने गरेर पनि हजुरहरूले त्यसरी माउ र चल्लाहरूलाई चाँडैभन्दा चाँडै अलग गराउनु पर्ने हुन्छ। र यसरी यी सामान्य कुराहरूमा हजुरहरूले ध्यान दिनुभयो भने हामीले व्यावसायिक लोकल कुखुरा पालनबाट हामीले मनज्ञ आम्दानी गर्न सक्छौँ। र त्यसै गरी हजुरहरूले जुन अन्डा छ, अन्डाहरू चाहिँ प्रत्येकचोटि हजुरहरूले पारेको अन्डाहरूमा चाहिँ मार्क गर्नुहोला, चिन्ह लगाउनुहोला। यदि चिन्ह लगाउनु भयो भने पछि ओथारो बस्न दिँदाखेरि, बच्चा हुर्काउन दिँदाखेरि चाहिँ हजुरहरूलाई एकदम सजिलो हुन जान्छ। र यसरी व्यावसायिक तरिकाले लोकल कुखुरा पालन गर्दाखेरि हजुरहरूलाई एउटा माउबाट अथवा एउटा माउ कुखुराबाट अन्डा तथा चल्लाहरू जुन बेच्नुहुन्छ, बेच्दाखेरि औसतमा यानि कि एभरेजमा टोटल गर्दा एउटा लोकल कुखुराबाट हजुरहरूले 15,000सम्म आम्दानी लिन सक्नुहुन्छ। त्यही भएर यदि हजुरले सही तरिकाबाट यो लोकल कुखुरा पालन हजुरले गर्नुभयो भने हजुरहरूले 15,000 एउटा माउबाट यदि हजुरहरूले सबै कुरा मिलाउन सक्नुभयो भने एउटा माउबाट 15,000 रुपियाँसम्म आम्दानी लिन सक्नुहुन्छ। र यसरी पहिलाको भाग 1 हेर्नुहोला। भाग 1 पछि आजको खास मैले जुन हजुरहरूलाई दिएको छु त्यो अन्डाहरूको रेखदेख कसरी गर्ने त्यसको बारेमा थियो। र यसरी हजुरहरूले भाग 1 भाग 2 हेर्नुभयो भने सामान्य बेसिक फन्डामेन्टल कुराहरू यति हामीलाई थाहा भयो भने हामीले व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्न सक्छौँ। र चल्लाहरूको लागि हजुरहरूले जहाँ दानाहरू पाउँछ त्यो दानाहरू पाउने ठाउँमा डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। आजकल लोकल कुखुराको चल्लाहरू सबै ह्याचरीहरूले उत्पादन गरेर दिन थालिसकेको छ। नभए गाउँघरहरूमा पनि लोकल कुखुरा जहाँ पालिरहेको छ फार्म, त्यो फार्ममा गएर पनि डाइरेक्ट हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। र अन्त्यमा हजुरहरूलाई यदि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आउने दिनहरूमा हजुरहरूकै जिज्ञासा, हजुरहरूले भनेको कुराहरूलाई लिएर मैले यसरी जानकारीमूलक भिडियोहरू बनाउनेछु। अन्ततः लोकल कुखुरा पाल्नुहोस्, 700 देखि 800 रुपियाँ प्रति केजी बेच्नुहोस्।